आजको मार्केटको क्लोजिङ 2720मा क्लोजिङ मेन्टेन भएको छ र आज 15 अङ्कले चाहिँ एउटा गिरावट चाहिँ देखिएको छ र आजको कारोबारले पनि 2750को एउटा रेजिस्टेन्सको लेभललाई चाहिँ टेस्ट गरेको छ। आजको क्यान्डलले चाहिँ 2747लाई चाहिँ हाई बनाएको हो हैन। 2750को लेभलको नजिकै पुगेर चाहिँ एउटा रिजेक्सन चाहिँ पाएको छ मार्केटले। हिजो कारोबारले पनि 2750को लेभललाई चाहिँ टेस्ट गरेको थियो। सो 2750को लेभल चाहिँ एउटा इम्पोर्टेन्ट रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ र त्यही 2750को लेभलको हाराहारीमा प्यारलल ट्रेन्ड लाइनको चाहिँ मिडल ब्यान्ड रहेको हुनाले चाहिँ त्यो एउटा रेजिस्टेन्सको रूपमा देखिएको छ। यदि 2750को लेभललाई राम्रो भोल्युमका साथ, ठुलो भोल्युमका साथ ब्रेक गरेर माथि जाने हो भने चाहिँ जुन यो प्यारलल ट्रेन्ड लाइनको चाहिँ जुन अप्पर ब्यान्डलाई चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिलेको कन्डिसनमा 2750को लेभल चाहिँ एउटा इम्पोर्टेन्ट रेजिस्टेन्सको रूपमा चाहिँ देखिएको छ र आज बेरिस क्यान्डल फर्म भएको छ र हामीले भोल्युम हेर्छौँ भने भोल्युम टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भइरहेको छ। त्यति भोल्युम सपोर्टेड चाहिँ क्यान्डल चाहिँ होइन हैन। र हामीले सपोर्टको कुरा गर्छौँ भने जुन यो हिजोको क्यान्डलको एउटा बुलिस, हिजोको बुलिस क्यान्डलको लो 2719को लेभलमा थियो र त्यो लेभललाई चाहिँ मेन्टेन गरिरहेको छ। 2720मा क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ। हिजो क्यान्डल बुलिस क्यान्डलको लोलाई ब्रेक गरेको चाहिँ छैन र साथै रेजिस्टेन्स 2750को लेभललाई चाहिँ लिइरहेको छ। यो बिचमा चाहिँ एउटा केही कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ छ। यदि 2750लाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने यो मिडल ब्यान्डलाई नै ब्रेक भएको मान्नुपर्छ र यहाँबाट चाहिँ फर्दर माथिको मुभ आउन सक्ने सम्भावना रहन्छ हैन। त्यस्तै गरी हामीले जुन मुभिङ एभरेजबाट हेर्छौँ भने आजको कारोबारले पनि मुभिङ एभरेज 9 डेजको मुभिङ एभरेजलाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिइरहेको छ। 9 डेजको इएमए को लेभललाई ब्रेक गरेर माथि चाहिँ गएको नै हो, तर माथि स्टेबल चाहिँ भइरहन सकेन। फेरि एउटा गिरावट आएर 2720मा चाहिँ क्लोजिङ मेन्टेन गरेको छ। यदि 9 डेजको इएमए को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सक्यो, साथै 2750को लेभललाई ब्रेक गरेर माथि जान सक्यो भने 20 डेज अथवा 20 डेज इएमए को लेभललाई पनि ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ हैन। र केही कन्सोलिडेसन चाहिँ हुन खोजिरहेको चाहिँ छ मार्केट हैन, पछिल्लो केही समयको क्यान्डलहरू हेर्दाखेरि। त्यस्तै गरी हामीले बोलिङ्गर ब्यान्डबाट लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट चाहिँ जुन यो मिडल ब्यान्डलाई चाहिँ टेस्ट गर्न जाने क्रममा चाहिँ देखिन्छ। यो यदि 2750लाई ब्रेक गर्ने हो भने मिडल ब्यान्डलाई चाहिँ टेस्ट गर्ने अथवा त्यसलाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना पनि रहन्छ। यदि यो कन्सोलिडेसन जुन किसिमले 2720को लेभलमा कन्सोलिडेसन भयो हैन, यदि कन्सोलिडेसन जारी नै भयो भने यो मिडल ब्यान्डलाई पनि ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। यदि होइन भने मिडल ब्यान्डलाई जस्ट टेस्ट गरेर चाहिँ एउटा रेजिस्टेन्सको रूपमा चाहिँ लिएर केही रियाक्सन आउन सक्ने सम्भावना चाहिँ देखिन्छ बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि। र साथै हामीले भिएफ लेभल लगाएर हेर्छौँ भने आजको भिएफ लेभल भनेको 2727को लेभलमा छ र 2727को एउटा भिएफ लेभलभन्दा तल नै 2720मा क्लोजिङ मेन्टेन गरेको हुनाले चाहिँ थोरै नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ, थोरै बेरिसनेस चाहिँ देखिएको छ यो भिएफ लेभलको तर्फबाट हेर्दाखेरि हैन। त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने आरएसआई इन्डेक्स चाहिँ 44.58 को लेभललाई मेन्टेन गरेको छ। एउटा जुन आरएसआई इन्डेक्सले 46 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ त्यहाँबाट डाउनवर्ड मुभ चाहिँ दिएको छ र पछिल्लो स्विङमा पनि 46 को लेभलमा नै एउटा रेजिस्टेन्स बनाएर तलको मुभ दिएको थियो, एउटा करेक्सन जारी भएको थियो र फेरि पनि यो एउटा 46 को लेभलमा चाहिँ एउटा रिजेक्सन चाहिँ पाएको छ हैन। यदि यो 46 को इएमए को यो आरएसआई इन्डेक्सको लेभल 46लाई ब्रेक गरेर माथि जाने हो भने चाहिँ फर्दर माथिको मुभ चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। साथै 2750को लेभललाई ब्रेक गर्दै गर्दाखेरि 46को लेभललाई पनि ब्रेक गर्ने हो भने चाहिँ राम्रो एउटा सेन्टिमेन्ट चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ मार्केटमा हैन। त्यस्तै गरी हामीले आवली चार्टबाट हेर्छौँ भने आज फर्स्ट आवर नै एउटा जुन फर्स्ट आवरमा एउटा मुभ आएर 2746को एउटा चाहिँ हाई लगाएर त्यहाँबाट फेरि सेलिङ प्रेसर चाहिँ हाबी भएको हो हैन। र त्यसको साथसाथै जुन फर्स्ट आवरको क्यान्डलले जुन 9 डेजको इएमए को लेभललाई सपोर्टको रूपमा नै लिइरहेको थियो र सेकेन्ड आवरको क्यान्डलमा चाहिँ एउटा राम्रो बुलिस मुभ चाहिँ आएको थियो, बुलिस क्यान्डल फर्म भएको थियो र विथ भोल्युम सपोर्टेड नै हो। र त्यसपछि लगत्तै थर्ड our र फोर्थ आवरमा चाहिँ एउटा सेलिङ प्रेसर चाहिँ देखियो हैन, सेलिङ प्रेसर देखियो र भोल्युम पनि बिस्तारै बढ्दै नै आयो, विथ भोल्युम नै सेलिङ प्रेसर देखिएको छ, बियरिस क्यान्डल फर्म भएको छ विथ भोल्युममा, जसले गर्दा यो 9 डेज 20 डेजको इएमए को लेभललाई चाहिँ ब्रेक गरेर चाहिँ तल चाहिँ क्लोजिङ मेन्टेन गरेको छ हैन। एउटा जुन आवरली चार्टमा चाहिँ एउटा मुभिङ एभरेजहरूलाई ब्रेक गरेर तल आएको हुनाले चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ आवरली चार्ट अनुसार हेर्दाखेरि।
र जुन यो किसिमले हेर्दाखेरि यो सपोर्ट आवरली चार्ट अनुसार सपोर्ट भनेको यो लेभलमा हेर्न सक्छौँ हामीले। 2700को लेभलको वरिपरि चाहिँ एउटा सपोर्टको रूपमा लिन सक्छौँ। साथै यो एउटा ठुलो बुलिस क्यान्डलको लोलाई पनि ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको हुनाले अर्को एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको चाहिँ छ होइन। त्यस्तै गरी हामीले आरएसआई इन्डेक्सबाट हेर्छौँ भने जुन 44को लेभललाई चाहिँ एउटा सपोर्टको रूपमा लिएर त्यहाँबाट अपवर्ड बेन्ड चाहिँ भएको छ, 46को लेभलमा मेन्टेन चाहिँ भएको छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ र आरएसआई इन्डेक्स अनुसार होइन। र हामीले यो यसबाट यहाँबाट अपवर्ड मुभ आउँदै जाने हो भने मुभिङ एभरेज 200 डेजको इएमएको लेभल चाहिँ एउटा रेजिस्टेन्सको रूपमा लिन सक्छौँ 2761को लागि र सपोर्टको रूपमा चाहिँ हामीले 2700को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। त्यस्तै गरी हामीले विकलीबाट हेर्छौँ भने एउटा ब्रोडर भ्यूबाट हेर्दाखेरि एउटा जुन लास्ट विकको क्लोजिङ र यो विकको रनिङ क्यान्डलको हेर्छौँ भने 12 अङ्कले चाहिँ एउटा गिरावट चाहिँ भएको नै छ होइन। आजको गिरावटले चाहिँ जुन गिरावट 12 अङ्कको चाहिँ भयो र एउटा बुलिस एउटा इन्डिसिजन मोडमा चाहिँ देखिएको छ। यो रनिङ क्यान्डलले हेर्दाखेरि एउटा डोजी क्यान्डल नै फर्म भएको छ होइन। यो क्लोजिङ क्यान्डल चाहिँ होइन विकलीको, यो रनिङबाट हेर्दाखेरि त्यो किसिमले देखियो। र अबको लागि चाहिँ हामीले ब्रोडर भ्यूबाट हेर्दा सपोर्टको रूपमा हामीले लास्ट विकको क्यान्डलको लोलाई लिन सक्छौँ, जुन 2694को लेभलले चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्स भनेर हामीले 2775को लेभलदेखि 2800को लेभललाई चाहिँ एउटा रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ। त्यस्तै गरी आरएसआई इन्डेक्स हेर्छौँ भने 49को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ होइन। र भोल्युम हेर्दाखेरि बिस्तारै भोल्युम पनि जेनेरेट भइरहेको छ, टेक्निकल 20 डेज एभरेजभन्दा माथि चाहिँ भइसकेको छ। र लास्ट विकको क्यान्डलको भोल्युम हेर्छौँ भने पनि त्यति भोल्युम सपोर्टेड चाहिँ थिएन होइन। यो अब यो विकमा पनि भोल्युम बिस्तारै जारी हुँदै नै छ होइन। यो 20 डेज एभरेजभन्दा माथिको भोल्युम चाहिँ भइसकेको चाहिँ छैन होइन। र सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने यही हामीले लास्ट विकको क्यान्डलको लोलाई 2694लाई चाहिँ सपोर्टको रूपमा लिन्छौँ भने हामीले रेजिस्टेन्सको रूपमा चाहिँ 2775देखि 2800को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन्छौँ। र ब्याक टु हामीले डेली चार्टमा जाँदाखेरि हामीले के देख्छौँ भन्दाखेरि जुन यो 2700 डेली चार्टबाट हेर्दा 2750को लेभललाई चाहिँ हिजोको र आजको कारोबारले पनि रेजिस्टेन्सको रूपमा लिएको नै छ होइन। 2750को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सक्यो भने चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ मार्केटमा र यो फर्दर माथिको मुभ लिँदै 2750देखि 2800को लेभलसम्म जान सक्ने अथवा यो भन्दा माथि जुन अप्पर ब्यान्डलाई चाहिँ टेस्ट गर्ने किसिमले मुभ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र सपोर्टको रूपमा हेर्छौँ भने हामीले जुन हिजो क्यान्डलको लोलाई पनि सपोर्टको रूपमा लिएर नै क्लोजिङ मेन्टेन गरेको छ होइन। यदि हिजो क्यान्डलको लो अथवा 2719को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सकेन, फर्दर कन्टिन्यू तल झर्ने देखियो भने चाहिँ फेरि 2693 अथवा 2700को लेभलसम्म आएर चाहिँ अड्किन सक्ने सम्भावना चाहिँ देखिन्छ।